श्रीमतको घरमा अनेक थरी रङ लगाउँछन् के साथीहरू। हाम्रो त गाउँघरतिर यस्तै हो, अर्ग्यानिक रङ लगाउँदैछौँ। ए साथीहरू, दसैँ आयो, दिशामा हो के हो यो माटोभित्र? साथीहरू, कसरी लिप्ने होला? अझै बाँदरको मुख जस्तो भएर बसेको छु म। हेलो साथीहरू, नमस्ते जरुले तपाईहरुलाई स्वागत छ मेरो भ्लगमा। म चारुति राना मगर तपाईहरुको सामु फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। के गर्दै हुनुहुन्छ नि साथीहरू? आजभोलि सायद घर लिप्नेमा व्यस्त हुनुहुन्छ होला। घर लिपि कसैले त घर लिपिसक्नुभयो होला, मैले त घर पनि लिपिसकेको छैन साथीहरू। म चाहिँ आज कहाँ आएको छु, के गर्दैछु भनेर तपाईहरुलाई देखाउने नै छु। मेरो भ्लग अन्तिमसम्म हेर्दै जानुहोला साथीहरू। माटो मुस्दै हुनुहुन्छ यहाँ यसरी। अब चाहिँ मैले यो उतापट्टिको घर लिप्ने हो साथीहरू। आफ्नो माइत घरबाट यस्तो भ्यू देखिन्छ। त्यति हो बुझेली मुहने, त्यतिर मुहने, मुहने त्यतिर माटो। कहाँ पुग्छ त नि, त्यतिले हो जरेछ यतापट्टि थुल्लै।
माथि क्या?
मेरो बाबुको काम चाहिँ यस्तो रहेको छ साथीहरू, दसैँ आएको छ, नुहाउन लागेको छ मेरो बाबुले। हामीले चाहिँ यहाँ यसरी सेतो माटोलाई यसरी मसिनो गरेर कुटेर पिठो पारेका छन् बोजू नानुले। हामीले चाहिँ अब मैले चाहिँ सेतो माटोले लिप्ने हो। हाम्रो गाउँमै पाइने हो साथीहरू यो सेतो माटो। रातो माटो चाहिँ हाम्रो गाउँमा पाइँदैन, सेतो माटो मात्रै पाइन्छ, सेतो पहेँलो। यसरी सेतो छन् हाम्रो। ल्याऊ त म भिजाएर लिप्छु, ल्याऊ। हाम्रो बोजू चाहिँ थाकेको रे माटो कुट्दा कुट्दा। बजारतिर श्रीमतको घरमा अनेक थरी रङ लगाउँछन् के साथीहरू। हाम्रो त गाउँघरतिर यस्तै हो, अर्ग्यानिक रङ लगाउँदैछौँ। म चाहिँ रातो माटो लाउँदैछु साथीहरू। मेरो मुख चाहिँ बाँदरको जस्तो भएको छ। ए त यस्तो छ हाम्रो रातो माटो लाने ब्रस हो यो।
मम्मी भोक लागेछ।
भिडियो गराउने मान्छेले भोक लागेछ भने के गर्नु? दामी हो दामी, मैले लगाएको दामी भएको छैन त साथीहरू, यति राम्रो भएको छ त।
भयो कि। हामीले चाहिँ चाउचाउ र अन्डाको खाजा खान लागेको साथीहरू। यस्ता छन् खाजा खाने साथीहरू।
हेलो साथीहरू, नमस्ते, म चाहिँ गङ्गा पुन।
खाऊ खाऊ, के पो जान्छ र बाबु? हाम्रो बजे हामी खाजा खान लागेको। यस्तो गरेर भात अन्डा चाउचाउ खाजा खान लागेको साथीहरू। अनि माथिबाट गर्न मम्मी सोही पारेर। साथीहरू, मैले घर पनि लिपिसकेको छु, दुईवटा घर हो। बोजूले भित्रभित्र सबै लिपिसकेको थिएँ, आज चाहिँ मैले बाहिर बाहिर हो, त्यसैले आज सकिएको छ मेरो घर लिप्ने। यसरी चारी च्याट्ट पारेर लिपेँ मैले घर। बोजूले चाहिँ घर बढार्दै हुनुहुन्छ। हाम्रो बोजू चाहिँ एकदम सरसफाइ घरमा नम्बर 1 हो क्या हाम्रो बोजू चाहिँ। यहाँ पनि यति च्याट्ट परेर लिपिदिएँ साथीहरू मैले चाहिँ घर। यसरी के गरेको थियो आफै त्यो बोजेल उक्काँदै फाल्यो भने तिमीले झन् के को लिएर नि त यहाँ तासी चस वा पुरो खेल।
फाल्यो का फेरि उसले?
त बोजेल उक्काएर फाल्ने झन् उनी त यहाँ लिएर तास्छ। मैले चाहिँ आज म जन्मेको घर चाहिँ चरच्याट पारेर सिँगारिदिएँ साथीहरू। आज चाहिँ हेर्नुहोस् पनि यस्तो दामी दामी भएको छ। माथितिर चाहिँ मैले यसरी लिपिदिएँ साथीहरू घर। बोजूले चाहिँ भित्रभित्र सबै लिपिसकेको थिए के, त्यसैले मैले चाहिँ आज बाहिर बाहिर लिपेर सकिसकेँ घर। यो सालको घर लिप्ने काम पनि सकियो साथीहरू। हाम्रो माइतको ठाउँ चाहिँ यस्तो छ, यस्तो दामी। मलाई चाहिँ यस्तो घर वरिपरि यस्तो भएको एकदम मनपर्छ। यहाँ हाम्रो छिमेकीहरू यस्ता छन्। यसरी पारेको धारा चाहिँ एक घर एक धारा हो साथीहरू। भर्खर भर्खर नयाँ बनाएको हो। यस्तो छ हाम्रो माइतबाट, माइत घरबाट देखिने भ्यू यस्तो रहेको छ साथीहरू। पारेको स्कुल भयो, यहाँभन्दा तलतिर चाहिँ ठुलो गाउँ छ। यो अमिसोले चाहिँ अलि छेकिदिएको छ साथीहरू। यहाँभन्दा तलतिर अलि ठुलो गाउँ छ, हाम्रो माइत गाउँ एकदम ठुलो छ नि त। हाम्रो चाहिँ डाँडैमा घर छ साथीहरू। यसरी खन्निङ सुन्तला पनि छ खन्निङ। यसरी करेला अमिसोहरू लगाएको छ। मलाई चाहिँ यस्तो घर वरिपरि यस्तो भएको चाहिँ एकदम मनपर्छ कि साथीहरू। म त कस्तो भयो त आज घर लिप्दा साथीहरू, हेर्नुहोस् त। बाँदरको बच्चा होइन, बाँदर जस्तो भएर। तपाईँहरूले पनि घर लिपिसक्नुभयो साथीहरू? मैले त घर लिपिसकेँ, यो सालको घर लिपिसकेँ। सायद कसै कसैले त घर लिपिसक्नुभयो होला। मैले त आज हिजो चाहिँ घर भित्रभित्र घर लिपेको। मेरो नन्दहरूलाई चाहिँ मन परेन रे साथीहरू, त्यसैले मैले चाहिँ लिपे लिपा, नलिपे नलिपा भनेर म माइत घर लिप्दैन आइदिएँ। राम्रो गराउनेहरूले राम्रो गराउलान् नि त। मैले त भित्रभित्र सबै लिपिदिएको। हाम्रो घरभित्र त के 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 हुन्छ नि त, त्यसलाई पन्छाउन कति गाह्रो हुन्छ भनेर सबै पन्छाइ सरसफाइ गरेर लिपेको साथीहरू। बेलुकीबाट, बेलुकी गोठोबाट आउँदा त मन परेन अरे तिनीहरूलाई मैले घर लिपेको। आज लिपे कि लिपिनन् थाहा छैन साथीहरू। म चाहिँ माइत आएर पनि घर लिपिसकेको छु। तपाईँहरू पनि लिपिसक्नुभयो होला साथीहरू। यति भन्दै तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ, मन परे like, share, subscribe and comment गर्न नभुल्नुहोला। साथमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। अनि तपाईँहरूले मेरो भ्लग हेरिसकेपछि, लास्ट फुल वाच गरिसकेपछि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है साथीहरू। कमेन्ट गर्न, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरूले कमेन्ट गर्नुभयो भने मलाई पनि थाहा हुन्छ नि त कसले मेरो भिडियो एन्ड भ्लगलाई वाच गर्दा रहेछन् भनेर। त्यसैले कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। देश विदेशमा रहनुहुने सम्पूर्ण आफन्तजनहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, बुबाआमाहरू लगायत मेरो फ्यामिली, युट्युब फ्यामिलीहरूलाई विजयादशमी शुभ दीपावलीको धेरै धेरै शुभकामना। फेरि अर्को भ्लगमा भेट हुने बाचाका साथ आजको यो भ्लगबाट बिदा लिन चाहन्छु साथीहरू। Bye bye. Thank you for watching my video, supporting me, subscribe please. Bye bye.